सूर्यदर्शन सहकारीको बचत ठगीबारे रविका वकिलले थालेको बहसमा के छ? जनार्दन र वर्षमान पक्षधरले मागे माओवादीमा विशेष महाधिवेशन, कुलमानलाई सरकारको स्पष्टीकरण पत्र, तपाईको नियुक्ति किन अन्त्य नगर्ने? एमाले बैठक, नेतृत्व विरुद्ध घेराबन्दी र पार्टीभित्र गुटबन्दी छ। प्रहरीले मुद्दा चलाउन सिफारिस गरेकी कांग्रेस सांसद माया राईलाई उन्मुक्ति। एमाले पोलिट ब्युरो सदस्यले पनि माग गरे बिन्दा पाण्डे र उषा किरण तिमसेनाको निलम्बन फुकुवा। माओवादी बैठकमा इन्द्र आङ्बोले भने पूर्व राष्ट्रपति उपराष्ट्रपति जिमी कार्टर जस्तो हुनुपर्छ। सरकारले बढायो सार्वजनिक सवारी साधनको भाडा दर। एमाले नेता अनिल पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी। बलात्कार अभियोगमा बिर्तामोडका पूर्व मेयर पूर्वपक्षका लागि थुनामा। क्यानाडाका प्रधानमन्त्री ट्रुडोले दिए राजीनामा। र अन्तिम समाचार रहनेछ 34 बन्दी मुक्त गर्ने हमासको तयारी, सूचीमा छैनन् विपिन। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ।
सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षबाट सोमबारदेखि बहस सुरु भएको छ। पूर्व महान्यायाधिवक्ता रमण श्रेष्ठ सहितका वरिष्ठ अधिवक्ताहरूले रविको निर्दोषिता प्रमाणित गर्न अदालतमा बहस गरे। बहसका क्रममा वरिष्ठ अधिवक्ता श्रेष्ठले प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र प्रहरी प्रमुखद्वारा रवि निर्दोष रहेको भनिएको भिडियोहरू अदालतमा प्रस्तुत गरे। उनले रविमाथिको अभियोजनलाई राजनीतिक पूर्वाग्रहबाट प्रेरित भएको जिकिर गरे। गोर्खा मिडियालाई विपक्षी बनाइनुपर्ने स्थानमा व्यक्तिगत रूपमा रविलाई निशाना बनाएको अधिवक्ताहरूले तर्क गरे। साथै पूरक अभियोग उच्च सरकारी वकिलको आदेश बिना दर्ता गरिएको र हदम्याद सकिएको मुद्दा दर्ता गर्नु गैरकानूनी भएको बताए। रवि लामिछाने सहित 63 जनालाई विपक्षी बनाइएको छ। सहकारी ठगीमा 3 करोड 37 लाख र सम्पत्ति शुद्धिकरणमा 27 करोड बिगो दावी गरिएको छ। रविको पक्षमा मंगलबार पनि बहस हुने र थप 25 जनाले तर्क प्रस्तुत गर्ने तयारी भएको छ।
नेकपा माओवादी केन्द्रमा उपमहासचिव द्वय जनार्दन शर्मा र वर्षमान पुन पक्षधर नेताहरूले विशेष महाधिवेशन माग गरेका छन्। पार्टीको जारी केन्द्रीय समितिको बैठकमा सोमबार बोल्ने नेताहरू विशेष महाधिवेशनको विषयमा विभाजित भएर प्रस्तुत भएका छन्। जनार्दन पक्षधर नेताहरूले अलि बढी विशेष महाधिवेशनको माग राखिराख्नु भएको थियो। त्यही बेला अन्सारी घरती पनि विशेष महाधिवेशनको पक्षमा आफूलाई प्रस्तुत गर्नुभयो, एक केन्द्रीय सदस्यले जानकारी दिए। उनका अनुसार जनार्दन पक्षधर नेताहरूले गरम रूपमा विशेष महाधिवेशन माग गर्दा वर्षमान पक्षधर नेताहरूले अलिक नरम भएर विशेष महाधिवेशन माग गरेका छन्। तर प्रचण्ड पक्षधर नेताहरूले भने विशेष महाधिवेशन माग गर्ने समय अहिले नरहेको भनेर इन्काउन्टर जवाफ फर्काएका छन्। विशेष महाधिवेशनबारे एक नेताले भनेका थिए, अहिले अंश खोज्ने बेला होइन, बाली भित्र्याउने बेला हो। पार्टीले प्राप्त गरेको सफलता जनतामा लैजाने बेला हो। यो बेला पार्टी अभियानमै जानुपर्छ। महाधिवेशनको समय अझै बाँकी छ। आइतबार प्रचण्डले आफू नवौं महाधिवेशनबारे प्रश्न रहेको भन्दै केन्द्रीय सदस्यहरूलाई दुई विकल्प दिएका थिए। पहिलो, अहिलेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समिति बनाएर जाने। दोस्रो, 6 महिना विभिन्न अभियान चलाएर त्यसपछि फेरि केन्द्रीय समितिको बैठकमा राखेर निर्णय गर्ने, केन्द्रीय समितिको बैठक राखेर निर्णय गर्ने। प्रचण्डले भनेका थिए, अहिले नै महाधिवेशन आयोजक समिति बनाएर जान पनि कुनै समस्या छैन। 6 महिना विभिन्न अभियान चलाउँ र जनतामा एक खालको ऊर्जा भरेर अगाडि बढौँ भन्ने मेरो अर्को प्रस्ताव छ। यी दुवै विषयमा यहाँहरूको प्रष्ट धारणा राख्नुहोला। धारणा राख्ने क्रममा नेताहरू भने दुवै मतका पक्षमा देखिएका हुन्। नेताहरू अभियान चलाउनु पर्ने र पार्टीको अभियान चलाउने समय नभएको, नेताहरू अभियान चलाउनु पर्ने र पार्टीको अभियान चलाउने समय भएको भनेर तत्काल महाधिवेशनबारे निर्णय नगर्ने दुवै पक्षमा प्रस्तुत भएका छन्। ती नेताले भने माओवादी अध्यक्ष प्रचण्डले आइतबार केन्द्रीय समितिको बैठकमा 30 पेजको राजनैतिक प्रतिवेदन प्रस्तुत गरेका थिए। त्यसमाथि बोल्ने भनेर 180 जनाले नाम टिपाएका थिए। त्यसमध्ये सोमबार 80 जनाले धारणा राखेका थिए। मंगलबार बाँकीले राख्नेछन्। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग 9 बुँदे स्पष्टीकरण माग्दै अन्तिम बुँदामा तपाईको नियुक्तिको अन्त्य किन नगर्ने भनेर सोधेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालय घिसिङका नाममा सोमबार 9 बुँदे स्पष्टीकरण पत्र पठाएको हो। पत्रमा सचिव सुरेश आचार्यले हस्ताक्षर गरेका छन्। स्पष्टीकरण पत्रको अन्तिम बुँदामा घिसिङले पेश गर्नुपर्ने कार्य सम्पादन मूल्याङ्कन सम्बन्धी विवरण समेत पेश नगरेको कारण उनको यथोचित कार्य सम्पादन मूल्याङ्कन हुने अवस्था नभएको भनिएको छ। यसबाट घिसिङको कार्य सम्पादन मूल्याङ्कन नै गर्न नसकिने अवस्था सिर्जना भएकाले सम्झौता अनुरूप उनको नियुक्ति किन अन्त्य नगर्ने भनेर प्रश्न गरिएको छ। यसबारे पत्र प्राप्त गरेको 7 दिनभित्र चित्तबुद्ध जवाफ प्राप्त नभए कानून बमोजिम थप प्रक्रिया अघि बढाउने पत्रमा उल्लेख छ। मन्त्रालयले घिसिङमाथि मुख्य 4वटा आरोप लगाएको छ। विद्युत प्राधिकरण सञ्चालक समितिका बैठकहरूमा सरकारी निकायको कार्यकारी प्रमुखको हैसियत भुलेर पटक पटक असहयोगी भूमिका खेल्ने गरेको, सामान्य विषयवस्तुमा समेत विवाद गर्ने गरेको, पदीय मर्यादा विपरीत कार्यहरू गरेको र मन्त्रालयको निर्देशन अवज्ञा गर्दै आएको। यिनै कारणका आधारमा घिसिङलाई स्पष्टीकरण सोधिएको मन्त्रालयले पत्रमा उल्लेख गरेको छ। मन्त्रालयले ट्रान्सफर्मर खरिदमा व्यापक अनियमितता भएको गुनासो लगायतका 15 बुँदे विवरणहरू तोकिएको समयभित्र उपलब्ध गराउन माग गर्दा कार्यकारी निर्देशक घिसिङले त्यसको अवज्ञा गरेको भनेको छ। पछि विवरणहरू उपलब्ध गराउँदा पनि अपुरो र गोलमोल रूपमा जवाफ प्रस्तुत गरेको मन्त्रालयले उल्लेख गरेको छ। यसबाट घिसिङले मन्त्रालयको भूमिकालाई नजरअन्दाज गरेको पत्रमा भनिएको छ। केन्द्रीय मुख्यालय च्यासलमा आइतबारदेखि जारी नेकपा एमालेको केन्द्रीय कमिटी बैठक एक दिन लम्बिएको छ। प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार मंगलबार बैठक सकिनेछ। बाँकी रहेको पोलिट ब्युरो र स्थायी कमिटिका नेताहरूले कुरा राख्ने र त्यसको जवाफ अध्यक्षले दिएपछि बैठक मंगलबार सकिने गौतमले भने। उनका अनुसार सोमबारसम्म बोल्ने अधिकांश नेताहरूको साझा मत छ। पार्टी अध्यक्षको राजनीतिक प्रतिवेदनमा गरिएको विश्लेषणलाई सबैले सकारात्मक नै मानेका छन्। गौतमले भने त्यसैले प्रतिवेदन माथिको टिप्पणी भने पनि नेताहरूको चिन्ता अरू नै छन्। पार्टीभित्र गुटबन्दी मौलाएको चिन्ता अधिकांश नेताहरूले गरेको उनले बताए। गुटबन्दीको विषाक्त बिरुवा हुर्काउने काम माथिकै नेताहरूबाट भएको निष्कर्ष धेरैले गर्नुभएको छ। उनले भने गुटबन्दी गर्नेहरूलाई शीर्ष नेताहरूले संरक्षण गर्ने काम गरिरहेको चिन्ता गरेका छन्। स्थानीय चुनाव हुन्छ, प्रदेश र प्रतिनिधि सभाको चुनाव हुन्छ। तलका नेताहरू चुनावमा टिकट पाउने आशमा गुटबन्दीमा लाग्ने गर्छन्। बैठकमा सहभागी अर्का एक नेताले भने त्यस्तो गुटबन्दीलाई जोगाउने काम गर्नु भएन। यद्यपि नेताहरूले गुटबन्दी हुर्काउने शीर्ष नेताहरूको नाम भने लिएका छैनन्। बोल्नलाई जम्मा 3 मिनेट पाइन्छ, त्यसमा धेरै कुरा राख्नै सकिँदैन। खालि गुटबन्दी रोक्नुपर्छ भन्ने छ, उनी भन्छन्। बोल्न समय लिएका मध्ये धेरैले अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदनको प्रशंसामा समय खर्चिएका छन्। बैठकमा पेश भएको प्रतिवेदनलाई प्रशिक्षणकै सामग्री बनाउनुपर्छ भन्ने धेरैले सुझाव दिनुभएको छ। फरक टिप्पणी छैन, केन्द्रीय सदस्य निरज आचार्यले भने। कतिपयले भने पार्टी नेतृत्व विरुद्ध घेराबन्दी रहेको तर्क गरेका छन्। राजनीतिक प्रतिवेदनमा पेश भएको र शीर्ष नेताहरूले सार्वजनिक रूपमै भन्दै आएको घेराबन्दी रहेको तर्क बैठकमा नेताहरूले पनि राखेका छन्। घेराबन्दी छ, त्यसलाई तोड्न एकताबद्ध हुनुपर्छ भन्ने कुरा नेताहरूले राख्नु भएको छ। गौतमले भने नेतृत्व विरुद्ध भएको घेराबन्दी तोड्न र मिसन 2084 सफल पार्न पनि नेताहरू गाउँ गाउँ जानुपर्ने मत बैठकमा उठेको छ। जिम्मेवारी गाउँको लिने अनि सहरमा बस्ने प्रवृत्ति बढ्यो। जनताको समस्या बुझ्न, पार्टीलाई जनतासँग जोड्न र हाम्रो लक्ष्य पूरा गर्न गाउँ जानुपर्छ भन्ने अभिमत धेरै छ, प्रचार प्रमुख गौतमले भने। बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा सोमबारसम्म 98 जनाले कुरा राखेका छन्। पहिलो दिन आइतबार 27 जनाले बोलेका थिए, बाँकी 22 जनाले बोल्न नाम टिपाएका छन्। उनीहरूले कुरा राखेपछि अध्यक्ष केपी शर्मा ओलीले जवाफ दिनेछन्। त्यसपछि अनुशासन आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद र लेखा आयोगको प्रतिवेदन पारित गर्दै मंगलबार एमाले बैठक सकिने तयारी छ। कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा मुद्दा चलाउन सिफारिस गरिएका सांसदलाई जिल्ला सरकारी वकिल कार्यालयबाट उन्मुक्ति दिएको छ। 2 महिना लामो अनुसन्धान सकेर जिल्ला प्रहरी परिसर काठमाडौँले नेपाली कांग्रेसका प्रतिनिधि सभा सांसद माया राई समेतका व्यक्तिलाई मुद्दा चलाउन सिफारिस गरेको थियो। उनी विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी समेत जारी भएको थियो। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा समेत कार्यरत थिइन्। पक्राउ पुर्जी जारी भएकी र प्रहरी अनुसन्धानको क्रममा समेत प्रत्यक्ष संलग्नता देखिएकी राईलाई भने उन्मुक्ति दिएको छ। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै आइतबार 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 660 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपियाँ हिनामिना गरेको आरोप छ। नेकपा एमालेका पोलिट ब्युरो सदस्य द्वय खिमलाल भट्टराई र ठाकुर गैरीले बिन्दा पाण्डे र उषाकिरण तिमसेनाको कारबाही फुकुवा माग गरेका छन्। सोमबार केन्द्रीय कमिटिको बैठकमा बोल्दै उनीहरूले स्थायी कमिटी सदस्य पाण्डे र केन्द्रीय सदस्य तिमसेनालाई 6 महिना पार्टीको जिम्मेवारीबाट मुक्त गर्ने निर्णय पार्टी हितमा नरहेको र तत्काल फुकुवा गर्नुपर्ने बताएको एक सदस्यले बताए। पोलिट ब्युरो द्वय खिमलाल भट्टराई र ठाकुर गैरीले बिन्दा पाण्डे र उषाकिरण तिमसेनाको कारबाहीको राम्रो सन्देश नगएको बताउनुभयो। उहाँहरूले निलम्बन फुकुवा गर्नु नै पार्टी हितमा रहेको बताउनुभयो, एक केन्द्रीय सदस्यले बताए। त्यस्तै केन्द्रीय सदस्य पेम्बा लामाले पनि निलम्बन फुकुवाको माग गरेकी छन्। पोलिट ब्युरो सदस्य गैरीले अध्यक्षको राजनीति प्रतिवेदनमा एमाले र कांग्रेसबीच भिन्नता नछुटिएको बताएका थिए। अहिले सत्ता साझेदारी गरिरहेका पनि एमाले र कंग्रेस प्रतिस्पर्धी पार्टी भएकाले उनीहरूबीचको भिन्नता अध्यक्षको राजनीतिक प्रतिवेदनमा किटान गरिनुपर्ने उनले बताएका थिए। त्यस्तै उनले प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले निराशा चिर्ने र आशा जगाउने कुरा प्रतिवेदनमा उल्लेख गरे पनि जनताका एजेन्डा मूर्त रूपमा उल्लेख गर्नुपर्ने बताएको एक केन्द्रीय सदस्यले बताएका छन्। उनले पार्टीभित्र अनुशासन र दण्डका लागि एकीकृत मापदण्ड तय गरिनुपर्ने र सबैलाई समान ढंगले लागू गर्नुपर्ने समेत बताएका थिए। केन्द्रीय सदस्य परशुराम अधिकारीले माओवादी छाडेर एमालेमा आएकाहरू अहिले अन्यायमा पर्न थालेको बताएका थिए। उनी रामबहादुर थापा बादलसँगै नेकपाको निरन्तरता एमाले हो भन्दै एमालेमै रहेका थिए। माओवादीबाट एमालेमा आएकाहरू अन्यायमा परेका छन्। कमिटी आकार पनि सानो बन्न थाल्यो। सानो कमिटी पनि गुटमा बाँडियो। अध्यक्ष ओली निकट गुट छ, संस्थापन इतर पनि छन्। माओवादी छाडेर एमालेमा आएकाहरूको कुनै गुट छैनन्, उनले भने।
जिम्मेवारी पनि पाएका छैनन्। माओवादीबाट एमालेमा आएकाहरूलाई पार्टीले जिम्मेवारी पनि नदिएको उनको भनाइ थियो। त्यसैले पनि होला साथीहरू फेरि माओवादीमै फर्किन थालेका छन्। साथै उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँड थुनामुक्त भएको तर एमालेका नेता तोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामै रहेको विषय पनि उठाएका थिए। कंग्रेसले खाँडलाई छुटायो, एमाले टोपबहादुर रायमाझीलाई छुटाउन सकेन भनेर माओवादीले यो कुरा उठाउँदै साथीहरू माओवादीमै फर्काउन थालेको छ। उनले भने रायमाझी दोषी हो भने जेलमा, निर्दोष भए छुट्नु पर्यो। यसबारे सत्य तथ्य के हो सार्वजनिक गरियोस्। आइतबारदेखि जारी केन्द्रीय कमिटी बैठकमा हालसम्म 98 जना केन्द्रीय सदस्य एवं पोलिट ब्युरो सदस्यले आफ्ना धारणा राखेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्यहरूले पूर्व उपराष्ट्रपतिको राजनीतिमा पुनरागमनबारे असन्तुष्टि जनाएका छन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि धारणा राख्ने क्रममा उनीहरूले मञ्चमा बसिरहेका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन फेरि राजनीतिमा आउन उपयुक्त नहुने बताएका हुन्। माओवादी केन्द्रको कोशी प्रदेशको संसदीय दलका नेता समेत रहेका केन्द्रीय सदस्य इन्द्र आङ्बोले पूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरू सामाजिक काममा लाग्दा उपयुक्त हुने बताए। केन्द्रको पदाधिकारी सहित सिनियर नेताले वैचारिक र खोज अनुसन्धान र अभियानहरूको जिम्मेवारी लिने दिने तथा नयाँ पुस्तालाई संगठनको जिम्मेवारी दिने काम गरौं। आङ्बोले भने पूर्व राष्ट्रपति उपराष्ट्रपतिले राजनीतिक क्षेत्रमा भन्दा पनि अमेरिकाका पूर्व राष्ट्रपति जिमी कार्टरले जस्तो क्षेत्रको काम गर्नु पर्यो। उनले अब पार्टीमा सही विचारको विकाससँगै विधि र पद्धतिको विकास पनि अध्यक्ष प्रचण्डकै नेतृत्वमा हुनुपर्ने बताएका छन्। यसअघि केन्द्रीय सदस्यहरू सुदन किराँती र लेखनाथ नेउपानेले पनि पूर्व उपराष्ट्रपति पुनः माओवादीमा सक्रिय हुन लागेको विषयमा प्रश्न उठाएका थिए। पूर्व उपराष्ट्रपति राजनीतिमा आउने कुराले राम्रो सन्देश गएन, 12 हातको सरस्वतीलाई 3 हातको मन्दिरमा नराखौं, किराँतीले केन्द्रीय कमिटी बैठकमै भने। माओवादी नेता लेखनाथ नेउपानेले पूर्व उपराष्ट्रपति पुनलाई लक्ष्य गर्दै सामाजिक सञ्जाल फेसबुकमा पार्टी सदस्यता त्याग गरी राज्यको माथिल्लो जिम्मेवारीमा पुगेकाहरू सक्रिय संगठनात्मक जीवनमा फर्कने प्रक्रिया पश्चगामी हुने उल्लेख गरेका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख लगायत पुनः सक्रिय संगठनात्मक जीवनमा फर्कने प्रक्रिया पश्चगामी हुन्छ। बरु सुरुमै सक्रिय संगठनात्मक जीवनमा नफर्कने व्यक्तिहरूलाई त्यस्ता जिम्मामा पठाउनुपर्छ, नत्र संगठनात्मक जीवनमा प्रवेशको ढोका खुला हुने तर निस्कने ढोका सधैँ बन्द गर्दा नयाँहरूको प्रवेश हुँदैन र पार्टीको संगठनात्मक जीवन संग्रहालयमा बदलिन्छ, उनले भने। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ केन्द्रीय कमिटी बैठकमा उपाध्यक्षको लहरमा बसेका छन्। उनलाई उपाध्यक्ष बनाउन माओवादीका पदाधिकारी सहमत भइसकेका छन्, तर केन्द्रीय कमिटीबाट निर्णय भइसकेको छैन। सरकारले सार्वजनिक सवारी साधनको भाडा दर बढाएको छ। यातायात व्यवस्था विभागले सोमबारदेखि नै लागू हुने गरी यात्रुवाहक सवारी साधनको 3.3% भाडा वृद्धि गरेको जनाएको छ। मालवाहक सवारीको भने तराई र पहाडी बाटोको लागि छुट्टा छुट्टै दरमा भाडा बढाएको छ। तराईको बाटोको लागि साबिकको भाडामा 0.05% र पहाडी बाटोको लागि 0.81% भाडा बढाएको हो। दुई वा सोभन्दा बढी प्रदेश भई सञ्चालन हुने राष्ट्रिय स्तरका सार्वजनिक यातायातका रूटमा सञ्चालन हुने सार्वजनिक यातायातका सवारीको भाडा समायोजन गरिएको विभागले जनाएको छ। भाडा बढाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले गत पुस 11 मा विभागलाई सहमति दिएका थिए। पेट्रोलियम पदार्थको मूल्य 5% सम्म घटबढ भएपछि स्वतः भाडा समायोजन गरिन्छ। त्यस्तै श्रमिकको पारिश्रमिक, इन्धन, टायर, ब्याज, सञ्चालन खर्च, राजकट्टी र सञ्चालन मुनाफा लगायत मुख्य सूचकमा देखिएको मूल्य वृद्धिको आधारमा पनि वर्षको एकपटक भाडा बढाउने गरेको छ। मोरङका एमाले नेता अनिल कुमार पोखरेल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। सोमबार जिल्ला अदालत मोरङले उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। पोखरेलले एमबीबीएस पढाउन नाम निकालिदिने भन्दै 30,80,000 रुपियाँ असुल गरेको आरोप छ। उक्त आरोपबारे जिल्ला प्रहरी कार्यालय मोरङले ठगी तथा आपराधिक लाभ लिन नहुने कसुरमा अनुसन्धान सुरु गरेको डीएसपी वेदप्रकाश जोशीले जानकारी दिए। उच्च अदालतबाट आएको आदेश अनुसार हामीले मुद्दा दर्ता प्रक्रिया अघि बढाएका छौं। उनले भने जाहेरवालासँग जाहेरी शनाखत गरिसकेका छौं, पक्राउ अनुमति लिइसकेका छौं। पोखरेल सार्वजनिक लेखा समितिमा सभापति ऋषिकेश पोखरेलका स्वकीय सचिव थिए। पैसा लिएको घटना सार्वजनिक भएपछि स्वकीय सचिवबाट हटाइएको थियो। पोखरेलले आफ्नो पहुँच भएको भन्दै अग्निसाइर कृष्ण सवरन गाउँपालिका वडा नम्बर 5 बगधुवामा बस्ने बौवालाल चौधरीकी छोरीलाई एमबीबीएस डाक्टर पढाउने आश्वासन दिएको आरोप छ। पोखरेलले मसँग भेटेर मेरी छोरीलाई एमबीबीएस डाक्टर बनाउने मेरो पहुँच माथिसम्म पावर छ, म तपाईँकी छोरीलाई डाक्टरी पढाउन नाम निकाल्न होस्टेलमा राख्न समेत वातावरण बनाइदिन्छु भनेर आश्वासन दिएका थिए, चौधरीले जाहेरीमा उल्लेख गरेका छन्। विश्वासमा लिएर चौधरीले पटक पटक गरी 38,80,000 रुपियाँ पोखरेललाई दिएको पनि उक्त जाहेरीमा उल्लेख छ। तपाईँकी छोरी डाक्टर बनिहाल्छ, तपाईँ सो बापत मैले भने जति रुपियाँ दिनुपर्छ, तर तपाईँले केही गर्नु पर्दैन भनेर विश्वासमा परेर पटक पटक गरी 38,80,000 मैले पोखरेललाई दिएँ, उनले भने। रकम लगेपछि पोखरेलले काम आजभोलि नै हुन्छ भनिरहे, तर उनले चौधरीकी छोरीलाई एमबीबीएस डाक्टर पढ्न सहजीकरण गरेनन्, पैसा पनि फिर्ता नगरेको उल्लेख छ।
बलात्कार अभियोगमा पक्राउ परेका झापा बिर्तामोड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई झापा जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको छ। सोमबार न्यायाधीश नवीन कुमार जोशीको इजलासले उनलाई पूर्वपक्षका लागि थुनामा पठाएको श्रेष्ठदार किरण कुमार सिंहले जानकारी दिए। उनका अनुसार मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 67 बमोजिम पूर्वपक्षका लागि थुनामा पठाइएको हो। यस्तै शिवाकोटीको स्वास्थ्य अवस्था नाजुक रहेको भन्दै अदालतले कारागारलाई उपचारको व्यवस्था गर्न पनि आदेश दिएको छ। शिवाकोटी यतिन्जेल अस्पतालमै थिए। सोमबार भने कारागार चलान भएका हुन्। मंसिर 24मा शिवाकोटी पक्राउ परेका थिए। 27 वर्षीय घरेलु कामदार बालिकामाथि जबरजस्ती करणी गरेको अभियोगमा उनी पक्राउ परेका थिए। कलेज पोसाकमै पीडित बालिका काकडभिट्टा नाकाबाट भारतको पानी ट्याङ्की जाँदै गर्दा उनलाई आफन्त नेपाल नामक संस्थाका प्रतिनिधिहरूले रोकी सोधपुछ गरेका थिए। त्यतिबेला उनीहरूले घटनाबारे थाहा पाएपछि प्रहरीको सहयोगमा उनलाई उद्धार गरेका थिए। उद्धारपछि बालिकाले आफूमाथि पूर्व मेयर शिवाकोटीले पटक पटक जबरजस्ती करणी गरेको बताएकी थिइन्। भारतमा आमा बस्ने गरेको र उनको बुवा नभएको हुँदा बालिकालाई शिवाकोटीले पढाइदिने शर्तमा घरेलु कामदारका रूपमा राखेका थिए। तत्कालीन अनारमनी गाविसको अध्यक्ष भइसकेका एमाले नेता शिवाकोटी 2074मा बिर्तामोड नगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पदबाट राजीनामाको घोषणा गरेका छन्। यद्यपि लिबरल पार्टीबाट नयाँ नेता नचुनिएसम्म ट्रुडोले नै सरकार सञ्चालन गर्नेछन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा ट्रुडोले दलको नेताबाट राजीनामा दिएको र अर्को नेता चुनिएपछि सत्ता हस्तान्तरण गर्ने जनाएका छन्। राजीनामाको घोषणा गर्दै उनले आफूलाई योद्धाको संज्ञा दिए। उनले भने, प्रधानमन्त्रीको रूपमा हरेक दिन सेवा गर्न पाउनु मेरो लागि गर्वको कुरा हो। हामीले महामारीका बेला सेवा गर्यौं, बलियो लोकतन्त्रताका लागि काम गर्यौं। तपाईहरू सबैलाई थाहा छ म एक योद्धा हुँ। उनले सन् 2015मा प्रधानमन्त्री बनेदेखि नै क्यानाडाको हितका लागि म मध्यमवर्गीय जनतालाई माथि उकास्नका लागि काम गरेको बताएका छन्। तर उनले किन राजीनामा दिए भन्नेमा चाहिँ चासो छ। जानकारहरू भन्छन्, ट्रुडोको लोकप्रियता खस्किँदै गएको थियो, त्यसैले लिबरल पार्टीका नेताहरूले नै राजीनामा दिन दबाब दिँदै आएका थिए। त्यसैले उनले राजीनामा दिएको बीबीसीले जनाएको छ। क्यानाडामा सन् 2025 को अक्टोबर महिनामा चुनाव हुँदैछ। आजका लागि अन्तिम समाचार छ। हमासले इजरायल आक्रमणको क्रममा कब्जामा लिएका मध्ये थप 34 बन्दीलाई रिहा गर्ने तयारी गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। समाचार संस्था बीबीसीले हमासका एक उच्च अधिकारीले रिहा गर्न लागि बन्दीहरूको नाम रहेको सूची प्राप्त भएको जनाएको छ। सूचीमा 1 देखि 85 वर्ष समूहका बन्दी छन्। बीबीसीले हमासका ती वरिष्ठ अधिकारीलाई उद्धृत गर्दै लेखेको छ, सो सूची इजरायलसँग सम्भावित युद्धविराम सम्झौताको लागि रिहाई प्रक्रिया अगाडि बढाउन तयार पारिएको हो। हमासका ती अधिकारीले सूची इजरायल सरकारलाई समेत बुझाइसकेको बताएका छन्। तर इजरायल सरकारले भने अहिलेसम्म त्यस्तो कुनै सूची प्राप्त नभएको प्रतिक्रिया दिएको छ। हमासले गत 7 अक्टोबर सन् 2022मा इजरायली भूमिमा प्रवेश गरी आक्रमण गरी 1200 भन्दा बढीको ज्यान लिएको थियो भने 251 जनालाई बन्धक बनाएको थियो। मृत्यु हुनेमा 10 नेपाली विद्यार्थी पनि थिए। गाजामा युद्धविराम र बन्धक रिहाईको सम्झौताको प्रयास स्वरूप कतारमा लगातार वार्ता चलिरहेको छ। वार्ताको क्रममा आफ्नो कब्जामा रहेका 34 बन्धकलाई रिहा गर्न हमास तयार भएको खबर पनि आएको छ। यसैबीच अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले दक्षिण कोरियाको भ्रमणको क्रममा सोमबार प्रतिक्रिया दिँदै गाजामा युद्धविरामलाई लिएर द्विपक्षीय सहमति हुनेमा आफू विश्वस्त रहेको बताएका छन्। यद्यपि उनले त्यस्तो सहमति नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाल्नुभन्दा अघि सम्भव नभएको पनि उल्लेख गरेका छन्। इजरायल हमास लडाकुको मुक्त गर्न लागेका व्यक्तिहरूको सूचीमा नेपालका विपिन जोशी नरहेको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डितले हमासले उपलब्ध गराएको सूचीमा जोशीको नाम नरहेको बताएका हुन्। सूचीमा 10 महिला र 50 देखि 85 वर्षका 11 पुरुष छन्। त्यसबाहेक यसअघि हमासले मृत्यु भइसकेको भनेका केही बालबालिकाका पनि नाम रहेको बीबीसीले जनाएको छ। उनीहरू सबै इजरायलकै नागरिक हुन्। आक्रमणको क्रममा हमासका लडाकुहरूले कञ्चनपुरका विपिन जोशी सहित 251 जनालाई बन्धक बनाएर प्यालेस्टाइनी भूमितिर लगेका थिए। त्यस यता जोशीको अवस्था अज्ञात छ। सन् 2023 को नोभेम्बरमा सार्वजनिक भएको उत्तरी गाजा स्थित अल सिफा अस्पतालको एउटा सीसीटीभी फुटेजमा हमासले नियन्त्रणमा लिएका केही व्यक्तिहरू देखिएका थिए। तीमध्ये एकजना नेपाली पनि रहेको इजरायली सेनाले जनाएको थियो। नेपाली भनिएका ती व्यक्ति विपिन हुन सक्ने अनुमान नेपाली अधिकारीहरूले गरेका थिए। विपिनका दाजु किशोरले पनि भिडियोमा देखिएका व्यक्ति आफ्नो भाइ नै रहेको बताएका थिए। विपिनको रिहाईका लागि नेपाल सरकारले कूटनीतिक पहल तीव्र पारेको बताए पनि उनको अवस्था अझै थाहा हुन सकेको छैन। एक महिना अघि मात्रै राजदूत नियुक्त भएर इजरायलको राजधानी तेल अभिभ पुगेका पण्डित नेपालीहरू मारिएको र विपिन अपहरणमा परेको गाजा नजिकैको सहर किबुत्ज अलुमिम पुगेर घटनाक्रमबारे जानकारी लिएका थिए। विपिनको खोजीमा सम्भव सबै प्रयास गरिरहेको बताउँदै राजदूत पण्डितले भने विपिन जोशीको खोजीमा सम्पूर्ण संयन्त्र परिचालन गरिएको छ। यदि सकुशल भए उनी मुक्त हुने आशा गर्न सकिन्छ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ? आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेख्नुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। समाचारको श्रृङ्खला यति नै। यहाँहरूको पल शुभ रहोस्। हामीलाई बिदा दिनुहोस्। नमस्ते।